हामी चाहिँ लैजाने हो भनेदेखि कृषि पैसा त कसैले खाँदैन होइन, खाने सबैले अधिकारलाई पनि बलियो बनाउँदै स्ट्राटेजीहरू हामीले बनाउन पनि जरुरी छ। र अहिले यति थोरै बजेटमा कसैले पनि अध्ययन 11वटा कार्यक्षेत्रहरू छन्, 11वटा कार्यक्षेत्रहरू त्यो कस्तो क्षेत्र छ, तपाईँको के अरे ज्येष्ठ नागरिकहरू छन्, देश उठ्छ र देश बन्छ, त्यो इस्युमा हामी 11वटा क्षेत्रमा काम गर्ने। तर पनि अनुभव र यो एउटा चाहिँ भोलिन्टियरी एउटा चाहिँ योगदान पनि हो। कृषिमा यो ठुलै सुनिन्छ हामीले होइन, अनुदान चाहिँ सङ्घीय सरकारले पनि दिन्छ, कस्ता छन् भन्ने कुराहरू चाहिँ हामीले पनि उहाँहरू भन्नुहुन्छ। जस्तो के अरे जुन छ होइन, त्यो उहाँहरू कोही पनि किसानहरू नै सन्तुष्ट हुनुहुन्न कि। मलाई पोखरामा भन्नुभएको थियो, मैले बाख्रा पाल्छु, तर मैले त्यो अनुदान लिनको केन्द्रहरू छन्, तर त्यो कृषि ज्ञान केन्द्रहरू पनि भन्दाखेरि चाहिँ कृषि चाहिँ अब पनि साँच्चै खेर गइरहेछ कि त्यस्तो होइन रहेछ। उहाँहरू प्रपोजल आह्वान गर्ने, प्रपोजल अनुदान चाहिँ सङ्घीय सरकारको र प्रदेश सरकारको अनुदान चाहिँ ज्ञान केन्द्रहरूले बाँड्ने खोतल खातल गरेको छ। यसलाई अझै अझै गहिराइमा हामी फेरि पनि लानुपर्छ नै। अब अझ कृषि त अहिले अझ धेरै त अझ महिलाले धानिरहेको छ क्या अहिले होइन। वैदेशिक रोजगारमा चाहिँ महिला मैत्री औजारहरू पनि बन्न थालेको छ। त्यो औजारको लागि चाहिन्छ कि चाहिँदैन।
भनिसक्नुभयो, 40-50 लाख युवा पुरुषहरू र महिला समेत गरेर विदेशमा हुनुहुन्छ भने कृषि कसले धानेको छ?